निकै माथि आइपुगेपछि चौतारामा हामी सुस्तायौँ। चौतारामा थापिएको एउटा सानो चिया दोकानमा चिया खायौँ र सबै मिलेर गीत गाउन थाल्यौँ। ए नाच न नाच, आहा क्या स्वादको गीत, नाच न नाच भनेको। होटलवाला दाइले एकजना सानो केटालाई नाच्न उक्साइरहेका थिए। त्यो केटो एकछिन त लाज माने जस्तो गर्दै थियो, तर छिनमै सिमालीको बोटमा फिस्टा उफ्रे जस्तो फुत्रो फुत्रो नाच्न थाल्यो। साथीहरूले गीतमा तालीको ताल दिन थाले। चित्रै चित्रा लुगाले मोरिएको बिचरा गरिब केटो एक छाँटले नाचिरह्यो। हामीमा झन् जोस बढ्दै गयो। तलबाट एउटा ठुलो लर्के ताँत उकालोमा सर्प जस्तै डोलिँदै आइरहेको थियो। तिनीहरू हामी भएको ठाउँ आइपुग्लान् र फेरि गीत गाउन लगाएर अबेर होला भन्ठानेर हामी हिँड्यौँ। हिँड्ने बेला एक कप चिया यी भाइलाई दिनुहोस् है दाइ भनेर रामेशले एक कप चियाको पैसा छाड्यो। आच्छी, यो त आफ्नै छोरो हो। होटेलवाला दाइले पैसा लिन मानेन। गल्फती गर्न थाले। दुईजना हामी मुसुमुसु हाँस्दै उकालो लाग्यौँ। जुन लर्कोको डरले हामी अगाडि हानिन खोजेका थियौँ, त्यही लर्को ठुलो ठुलो स्वरमा गीत गाउँदै गाउँदै झन्झन चाँडो हामीलाई भेट्ने गरेर आउँदै थियो। आखिर अर्को चौतारीमा पुग्दा नपुग्दै हाम्रो भेट भइ नै हाल्यो। गीत सुनाउनुहोस् न दाइ, एउटी बहिनीले अलिकति हाँसेर भनिन्। घाम अस्ताइसकेर वातावरण सुनको धुलो पोखिए जस्तो पहेँलिसकेको थियो। त्यसैले रामेशले भन्यो, साँझ परिसक्यो, बास बस्ने ठाउँ टाढै छ भन्छन् साथीहरू। राँको बालेर लैजाउँला नि, किन डराउनुहुन्छ, हामी पनि तपाईँहरूसँगै जान्छौँ, एकजना अधवैँसे राईले हँसिलो भएर भन्नुभयो। उहाँको कुराले हामी सबैलाई छोयो। हामी सबैजना चौतारीमा बस्यौँ। हामीले गीत गाउन थाल्यौँ। उनीहरूले ताली मार्न थाले। चौतारी नै भुइँ छाडी सर्लक्क आकाशतिर उडेर जाला जस्तो वातावरण जुरुक जुरुक उचालिने खालको भयो। तीनवटा गीत गाइसकेपछि खेतालाहरूसँग कुरा गर्दै गर्दै हामी उकालो लाग्यौँ। अलि माथि पर्खा लगाएको एउटा घर भेटियो। हामी पानी खान भनेर ढोकाबाट भित्र पस्यौँ। खेतालाहरू हामीलाई पर्खेर बाहिरै बसिरहे। क्या सम्झो, घर त साथीको परेछ, आज यही बसौँ, भोलि बिहानै जानु होला, साथीले खुब कर गर्न थाले। बसे पनि हुन्थ्यो, हामी निकै थाकेका थियौँ। ठुलो साँझ परिसकेको थियो, तर हिजै हामीले अर्को एकजना भाइसँग उनको घरमा आइपुग्ने, त्यहीँ खाने, त्यहीँ बस्ने सल्लाह गरेका थियौँ। ती भाइ सबै व्यवस्था गर्न हिजै माडीको आफ्नो घर हिँडिसकेका थिए। भाइ हामीलाई पर्खेर बसिरहेका होलान्। हामी नपुगे खाना मिल्केला भन्ने हामीलाई पिर थियो। नम्रतापूर्वक सबै बेली बिस्तार लगाएपछि साथीले दुःख मानेर भने, लौ त्यस्तै छ भने त के लाग्यो र। अझ आधा कोस जति उकालो बाँकी रहेको खेतालाहरू बताउँथे। बाटामा रमाइला रमाइला कुरा गर्दै उकालो काटिरहेका थियौँ। हामीसँग हिँडिरहेका खेतालाहरू हाम्रो बारेमा सोध्थे, कहाँ काम गर्नुहुन्छ होला हजुरहरू? कोही पढाउँछौँ, कोही पढ्छौँ। होइन, अड्डामा काम गर्ने मान्छे जस्तै हुनुहुन्छ तपाईँहरू त। हो र? त्यसो भए जुका उन्मूलन अड्डामा काम गर्छौँ, बासुले अलिअलि हाँस्दै जवाब दियो। उनीहरू पनि हाँसे। किन हाँस्नुभएको? जुकालाई चिनेर कि नचिनिकनै हाँस्नुभएको? खै चिने चिने जस्तो पनि लाग्छ, नचिने जस्तो पनि लाग्छ। लौ सुन्नुहोस्, एक खाले जुका किरा नै भइगयो, अर्को खाले जुको चाहिँ तपाईँ हामी जस्तो हुन्छ, दुरुस्तै मान्छे जस्तो। मान्छेको रगत र पसिना चुस्ने यो जुकाले मान्छेको मात्र होइन देशैलाई खङरङ्ग पार्छ। बासुले स्वाभाविक स्वरमा जुकाको व्याख्या गर्यो, तर उनीहरू मरिमरि हाँस्न थाले। हामी चाहिँ हाँस्नु कि नहाँस्नु माझैमा अलमल पर्यौँ। होइन, मैले भनेको कुरा अझै बुझ्नु भएन कि क्या हो? बासुले अझ गम्भीर भएर कुरो बुझाउन थाले गाउँलेलाई। हेर्नुहोस्, दिन रात झरी बादल गर्मी जाडो केही नभनी सधैँ खेतबारीमा जोतिएर तपाईँहरू मेहनत गरी गरी काम गर्नुहुन्छ। कत्रो किस्मतले धान मकै कोदो गहुँ जस्ता अन्न उब्जाउनुहुन्छ, तर लिने बेला धोक्रो लिएर को आउँछ? धौधौ बाँच्नसम्म पुग्ने थोरै छाडेर धेरै भाग चाहिँ कसले कुम्ल्याएर लान्छ? त्यही हो मान्छेको अनुहार परेको जुका। वातावरण स्तब्ध भयो। वर्षभरि काम गर्नुहुन्छ, तर तपाईँहरूकै आडमा फाटेका झुत्रा, तपाईँहरूकै लालाबाला रोगी ख्याउथे। जति काम गरे पनि जति तिरे पनि ऋण घट्दैन, उल्टो बढ्दै जान्छ र एक दिन अरूले जस्तै तपाईँहरूले पनि मुगलान भाँसिनुपर्छ। यी ठुला सेता घरमा बस्नेहरूलाई हेर्नुहोस्, अलगा बुर्जाबाट हुकुम छाँट्छन्, घोडा चढेर अड्डा जान्छन्, घोडा चढेर फर्कन्छन्, मुखले कुरो फलाक्नु बाहेक अरू काम केही गर्ने होइनन्। तर यिनीहरूकै घर ठुलो छ, यिनीहरूकै जग्गा जमिन दिन परदिन बढ्दो छ, यिनै राम्रो लाउँछन्, मिठो खान्छन्, छोराछोरी सब बाबु साहेब र मैया साहेब, एमए र बिए यिनैले मात्र पढेका। यस्तो चलन ठिक भएन। तपाईँहरूको कमाई चुसेर मोटाउने जुकाको विरोधमा उठ्नु पर्यो र सबै बराबरी हुने, सबैमा राम्रो मेलमिलाप गर्ने दिन ल्याएर बस्नु पर्यो भनेको मैले। मुखले कसैले केही नबोले पनि देशको कटु सत्यलाई सबैको हृदयले 100% स्वीकारिरहेको थियो। सबै गम्भीर थियो। केही छिनअघिसम्म हामी हाँसिरहेका थियौँ भन्न गाह्रो पर्थ्यो। आखिरमा गाउँले खेतालाहरूसँग छुट्टिने बेला आयो। उनीहरूले भने, हजुर सबै कुरा बुझेर पनि नबुझेको जस्तै हुनु परेको छ। आज हजुरहरूसँग भेटेर यस्ता कुरा सुनेर मन शीतल भएको छ। लौ है हजुर, पाल्नुहोस् त। गाउँले बिदा भए। कता कता मन नरमाइलो भयो। एकछिनको गीत र कुराले हामी धेरै पहिलेदेखि चिने जानेका आफन्त जस्तै भएका थियौँ। हाम्रो सम्बन्ध र कुराकानी अझ स्वाभाविक होस् भन्नका लागि हामी गाउँले साथीहरूलाई हामीलाई हजुर नभनी तपाईँ भन्नुहोस् भन्थ्यौँ, तर उनीहरू ज्यान काटे पनि हजुर भन्न छाड्दैनथे। लागेको बानी एकछिनमै छुट्छ र हजुर, उनीहरू भन्थे। जे होस्, हजुर शब्दले हामीलाई अझ आत्मीय, अझ आफन्त बन्न दिएन कि भन्ने झैँ लाग्थ्यो मलाई।
ठुलो साँझ धरतीमा झरिसकेको हुनाले बाटो निकै अँध्यारो थियो। एउटा टर्च लाइटको सहारामा हामी हिँडिरहेका थियौँ। बारीको दिलै दिल लडिएला भन्ने डर। साथीको घर नजिकै आइपुगेपछि खुसीले हामी माथिबाटै चिच्याउन थाल्यौँ। निकै बेरसम्म साथी बोलेन। अन्तमा बोल्यो, तर एकदमै ओइलाएर। के गरी बोल्छ यो? हामीलाई भात खान दिनुपर्छ भनेर डराए जस्तै ठट्टा गर्दै हामी झऱ्यौँ। नभन्दै घर आइपुग्ने बित्तिकै साथीले भन्यो, आज श्राद्ध परेछ, घरमा भात पकाउन मान्नु भएन बाआमाहरूले, चिउरा खाउँ ल। जे होस् खान पाए पुग्यो। बासुको निर्णय सुनेर हामी मुसुमुसु हाँस्यौँ। साथीले एक एक चौथाइ जति चिउरा, एउटा एउटा केरा र पातलो मही ल्यायो। हात्तीको मुखमा जिरा। चाँडै अरू थप भन्ने भावले हामीले साथीलाई हेऱ्यौँ। साथीको अनुहार एकदम चिन्तित देखिन्थ्यो। यस्तो लाग्थ्यो उसले केही कुरा लुकाएको छ। साथी थप्ने चिउरा लिन जाँदा ढिलो गरी आयो। उसले ल्याएको चिउरा आधा तपरी पनि थिएन। धेरै चिउरा मैले लिएँ, थोरै महेशले। महेशले फेरि थप्ने चिउरा लिएर आइज भनेर साथीलाई अरायो, तर साथीले रुनै खोजेर भन्यो, चिउरा सिद्धिएछ। आफूले बढी लिएकामा मलाई औधी नमिठो लाग्यो। मैले हत्तपत्त आफ्नो भागको चिउरा बाँडेँ। वातावरणमा एकदम निस्तब्धता छायो। चिउराले त भोकलाई एकदम जिस्कायो मात्र, तर के गर्ने? रात निकै ढल्किसकेको थियो। सबै चुप लागे। साथीले सुत्ने ओछ्यान बिछ्याउन थाल्यो। ओछ्यान लगाउँदा पनि ऊ बरोबर हाम्रो अनुहारमा हेरिरहन्थ्यो। पेटभरि खुवाउँ भनेर रहर गरेको, तर आमाले आफ्ना लालाबालालाई भोकै सुताउनु परे झैँ। मेरो शङ्का गर्ने बानी। मनमा नाना थरीका कुरा खेल्न थाले। छोराका साथीहरू बाहिर आएर बसिरहेछन्। घरका माउहरू घरभित्र अगेनाको डिलमा बसिरहेछन्। न कुनै सोधपुछ छ, न कुनै शिष्टाचार। अचम्म लागेको थियो मलाई। साथीहरू थाकेका थिए। भोकले जिस्किएको पेट लिएर कोही सुतिहाल्ने नचाहन्थे, कोही धारामा गएर पानी खान चाहन्थे। बानीअनुसार मैनबत्ती मुनि बसेर म डायरी लेख्न थालेको थिएँ, तर आँखा भने अगेनाको डिलमा गुत्थ फुलेर बसेका। बेला बेला सानो छोरालाई हाम्रो जासुसी गर्न पठाइरहेका। घरमा पाहुना आउँदा कति पनि वास्ता नगर्ने गाउँका धनी कहलाएका साथीका आमा बाबुमा पुगिरहेका थिए। मैले शङ्कै शङ्कामा साथीलाई सोधेँ, तिमीले खायो? केशव साथीभन्दा मेरा लागि भाइ थियो। 14-15 वर्ष टेकेको कलिलो केटो। बिचरो हिक्क हिक्क गरेर रुन थाल्यो। हामी सबै स्तब्ध भयौँ। हतार हतार ओछ्यान लाएर हामीले सुत्ने बहाना गऱ्यौँ। साथीका बाहामा ढुक्क भएर ढोका थुन्दै सुत्न गए। बासुले गमलङ्ग अँगालो हाल्यो केशवलाई। अहिले बासु र अरू हामी सबैको अनुहारमा भोकभन्दा पीर र विषादका रेखाहरू कोरिएका थिए। अन्तमा चाल पायौँ, हामीसँग लाग्यो भनेर उसका बाबुआमा उसँग अघोर रिसाएका रहेछन्। बिहानदेखि केही खान दिएका रहेनछन् बिचरालाई। आज न श्राद्ध रहेछ न त चिउरै सकिएको रहेछ। चिउरा भइकन पनि तेरा साथीहरूलाई पाल्ने ठेक्का लिएको छ हामीले भनेर नदिएको रहेछ। कुरा सुनिसकेपछि सबैलाई ननिको लाग्यो। यसो थाहा पाएको भए किन धाइ धाइ आइन्थ्यो? बसिन्थ्यो नि कुनै गरिबको छाप्रामा। घरमा केही नभए हाम्रै पैसाले किनमेल गरेर भए पनि प्रेमपूर्वक त खुवाउने थिए। चोक्टा खान आएकी बुढी झोलमा डुबेर मरी भने जस्तै भयो। हुने भए सबै बान्ता गरेर फालिदिउँ जस्तो। चिउरा, केरा, अमिलो, मही सबै। आफ्नो साथीका बाबुआमा भनेर सबैलाई उसरी नै आदरभाव गर्न नसकिने रहेछ। धनी र गरिबको सीमा लागेको ठाउँमा धनी र गरिबको नातामा रगतको नाताले त्यति काम नगर्दो रहेछ। मैले अहिलेसम्म भिख मागेर खाएको छैन। भिख मागेर खानेको अनुभूति कस्तो हुन्छ मलाई थाहा छैन, तर सानैदेखि कसैले उपेक्षापूर्वक दिएको खिर पिपमा मुछेको भात जस्तै लाग्छ। अर्कोतिरबाट सोच्दा हामीलाई उति साह्रो पिर पनि लागेको थिएन। यस्तो घरमा पनि जनताको हितका लागि जीवन अर्पण गर्ने साथी जन्मिएको थियो। हामीलाई खुसी लागिरहेको थियो। शोकलाई शक्तिमा बदल भने जस्तै साथीहरूमा अनौठो जोस देखा पर्यो। साथीहरू उठेर नजिकैको धारामा गएर अमृत र पानी तन्न पिए। चैनपुरका बासु र महेशलाई मादीको रौँ रौँ थाहा थियो। होइन, यहीँ माथि दोकान छ नि हौ, उठाइ हेर न, महेशले भन्यो। हामी अलि माथिको एउटा सानो दोकानमा पुग्यौँ। सुतिसकेका भए पनि बिचरा पसले दाजुभाउजू उठे। बुढी आमा पनि उठ्नुभयो। दोकानकी बुढी आमाले हामी भोकाएछौँ भन्ने थाहा पाएपछि स्नेहपूर्वक भन्नुभयो, बाबुहरू जस्तो भन्नुहुन्छ, भात खाने भए भात पकाइदिन्छु, अर्थ खाने भए बिस्कुट मात्र छ। आदरणीय पाठक, व्यवहारबाटै स्पष्ट थाहा पाउनुभयो होला तपाईँहरूले पनि। धनीहरू हृदयका कति गरिब हुन्छन्, गरिबहरू कति धनी। मैले मनमा नै सोचेँ, ती गरिब बुढी आमाको छोरा वा नाति हाम्रो साथी भइदिएको भए आजको रात कति हार्दिकतापूर्वक बित्थ्यो होला। रात धेरै गइसकेको हुनाले बरु बिहानै उठेर भात खाउँला भनेर बिस्कुट टोक्दै हामी त्यही चिसो घरतिर रात बिताउन फर्क्यौँ। भोलिपल्ट बिहानै हामी चैनपुरको हुलाकमा काम गर्ने एकजना हुलाकी दाईको घरमा गीत गाइरहेका थियौँ। त्यो घरकी भाउजूले हिजो रातिको तितो व्यवहारलाई बेसरी लोपा खुवाउने गरी मिठो चिया बनाएर दिनुभयो। एक दुईजना गर्दा गर्दै श्रोताको सङ्ख्या बढेर निकै भयो। कता कताबाट बल्लभ दाईको आमा पनि आइपुग्नु भयो त्यहाँ। आफ्नै आमालाई जस्तै गरेर मैले भने, हिजो राति हामी भोकै सुत्यौँ, यहाँ आएर पनि हामीले भोकै सुत्नु पर्यो। गीत गाउने गरिबको, पाहुना लाग्ने धनीको, यस्ताहरू भोकै नपरे कस्ता चाहिँ पर्लान् त? आफ्नै आमाले जस्तै उहाँले हकारेर जवाफ दिनुभयो।
यसो कुरा सुन्दा अलि ठाडो र निठुर खाले उत्तर भयो, तर होइन। आमाले त हामीलाई सही शिक्षा दिइरहनु भएको थियो, गरिबको हित चाहनेहरूले गरिबकै न्यानो खोज्नुपर्छ भनेर। आमाले हामीलाई आफ्नो घर लैजान कर गर्न थाल्नुभयो। हामी जानै आँटेका थियौँ, तर हामी बसेको घरको दाइले उठेर हिँड्न दिनु भएन। बल्लभ दाईकी आमाले राम्रै सम्झाएपछि चियासम्म खान जाने अनुमति पायौँ, तर भात खान हामीले यहीँ नै आउनुपर्ने भयो। बल्लभ दाईकी आमाले हामीलाई चिया स्नेहपूर्वक थपी थपी खुवाउनु भयो। मध्य दशैंमा यसरी किन हिँडेको सोध्नुभयो। मैले ठट्टा गर्दै भने, तपाईँहरूकाले यस्तै समय पारेर हामीलाई बोलाउनु भयो त यसमा हाम्रो के दोष? कुरा गर्न त तिमीहरूसँग कसले सक्ने? हाम्रो कुराकानी र व्यवहार धेरै वर्षपछि भेट भएका आफन्तको जस्तै आत्मीय थियो। बल्लभ दाईबारे थुप्रै कुराकानी भए। हामीलाई यसरी नजिस्क्याउने र आफन्त बनाउने उहाँसँगै परिचय र घनिष्ठता थियो। हामीलाई यसरी नजिक्याउने र आफन्त बनाउने उहाँसँगै परिचय र घनिष्ठता थियो। चिया खाएपछि हामी भात पकाइएको घरमा फर्क्यौँ। भाउजूले हामीलाई असाध्यै आदर गरेर मिठो खाना खुवाउनु भयो। खानाको पैसा लिनुहोस् भनेर हामीले खुबै कर गऱ्यौँ, तर दाजु भाउजूले मरिगए लिन मान्नु भएन। गरिबको घरमा सिधै खाना खानु पर्यो भन्ने एक प्रकारको नमिठो अनुभव भयो हामीलाई। दाजु भाउ चाहिँ वर्षौँदेखि चिने जस्तो व्यवहार गरिरहनु भएको थियो। भन्नुहुन्थ्यो, यही बाटो भएर फर्किनुहोला, बाटो काटेर जानुभयो भने हाम्रो मन साह्रै नराम्रो गरी दुख्नेछ। एक दिन पुरै बस्ने गरी फर्कनु भयो भने हामीले कति धेरै गीत सुन्न पाउँथ्यौँ होला। धन्य जनता हो, धन्य तिमीहरूको कलाप्रेमी मन। त्यही माडीकै चिया पसलमा दिउँसो हामीले एकजना प्रतिभाशाली मान्छेलाई भेट्ने मौका पायौँ। उहाँको उमेर 45-46 वर्षको थियो। उहाँ एकजना परिश्रमी कारिगर हुनुहुन्थ्यो। कसरी आफूसँग भएको सिप र बलबुद्धिले देशको प्रगतिमा मद्दत पुर्याउन सकिएला भनेर गम्भीरतापूर्वक सोच्ने र काममा मेहनतपूर्वक जुट्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँले पहाडमै पाइने सीमित औजार र साधनबाट रुवा काटेर धागो बनाउने र त्यही धागोबाट कपडा पनि तयार पार्ने मेसिन आफ्नै बलबुद्धिले बनाउनु भएको रहेछ। पहाडकै स्रोत र साधनबाट पहाडी बाटामा हिँडाउन सकिने ठेलागाडी पनि बनाउनु भएको रहेछ। हामीलाई उहाँले कागजमा चित्र समेत कोरी कोरी आफ्नो आविष्कारको उपयोगिताबारे कति पनि अल्छी नगरी धारा प्रवाहसँग विस्तृत व्याख्या गर्नुभयो। आफूले त्यही मेसिनबाट बुनेको कपडाको नमुना पनि देखाउनुभयो। उहाँलाई गण्यमान्य ठुलाठालु हाकिम र अधिकारीहरूले निकै प्रशंसापत्र दिएका रहेछन्। उहाँ भन्नुहुन्थ्यो, बाबु, मैले कागजका खोस्टाहरू त मागेको थिएन। ठुलाबडाहरूलाई भेट्दा खुब जाँगर लगाएर मेसिनहरू देखाएको थिएँ। त्यो देखेपछि यस्ता मेसिनहरू थुप्रै बनाउन लाउँदा होलान्, मेसिनबाट थुप्रै थुप्रै लुगा कपडा बन्लान् र कमसे कम यस भेगका गाउँका मान्छेका लागि लत्ता कपडाको खाँचो टर्ला भन्ने आशा गरेको थिएँ। तर बाबु, हाकिमहरूले कागजका टुक्राहरूको खात लगाइदिए। पछि माथि विभागबाट लेखापढी गरेर मलाई काठमाडौँ झिकाएर घरेलु विकासको हेड बनाइदिने कुरा पनि गरे। आशा गर्दा गर्दै म त बुढो भइसकेँ, मेरो मेसिन पनि धमिराले खाइसक्यो। उहाँले दुःखी भएर आफ्ना सबै पीर व्यथा हामीलाई सुनाउनु भयो। बाटोघाटो, बिजुली र सिँचाइको व्यवस्था भए, कल कारखाना उद्योग खुले, स्कुल पाठशाला खुले, यो देश कस्तो हुन्थ्यो होला। वरपरका डाँडाहरू हेर्दै एकनासले उहाँ आफ्ना सपना सुनाइरहनु भएको थियो। उहाँ निकै खिन्न हुनुहुन्थ्यो। माडीमा उहाँको प्रतिभा र सिपलाई चिन्ने मान्छेको कमी थिएन, सहयोग गर्न चाहनेहरूको पनि कमी थिएन। तर के गर्नु, उनीहरू सबै अशक्त गरिब थिए। उहाँको कुरा सुनेपछि होटेलकी भाउजूले साह्रै टिठ्याएर भन्नुभएको थियो, बिचरा ठुलै उद्यम भएका मान्छे हुन् यिनी, केही गर्न सक्छु कि भनेर अड्डा पनि निकै धाए। अब त थाके पनि। होटलमा दिनभरि बसिरहन्छन्, नयाँ मान्छे देखे भने दुःख बिसाउँछन् बरा। हाम्रा गीतहरूले उहाँलाई केही आश्वस्त बनाए क्यारे। उहाँ एकनासले मनमा पीडा र मर्मका गाँठ फुकाइरहनु भएको थियो। सरकारी आश्वासन त खुबै पाएँ, तर सहयोग पाइनँ। मेरो मेसिनहरूमा धमिरा लागिसके। अब त म बुढो भएर मर्न लागिसकेँ, रोगी छु। बरु जनताले मैले बनाएको कुरा राम्रो हो, काम लाग्दो चिज हो भनेर चाल पाउन सक्ने भए उनीहरूले मलाई मद्दत गर्ने थिए होलान्। बाबु, जनतालाई विद्या चाहिएको छ, जनताले कुरा बुझ्नु परेको छ, कुरा बुझेपछि आफ्नो हितका लागि बोल्ने र लड्ने हिम्मत चाहिएको छ। यति नभई यो देश कहिले बन्दैन। तपाईँहरूले यस्तै कुराको गीत कथेर चेतना फैलाउनुपर्छ। उहाँले जोड दिई दिई के कुरा भन्न खोज्नुभएको हामी राम्ररी बुझ्थ्यौँ। त्यही बेला मैले नेपाली वैज्ञानिक गेहेन्द्र शमशेरलाई सम्झिरहेको थिएँ, जसले पहिलोपल्ट पिस्टोल बनाएर त्यो खुसी चन्द्र शमशेर समक्ष बिन्ती बिसाउन जाँदा पुरस्कार र प्रशंसाको सट्टा कारावासको सजाय पाए। उनले कारावासमै आफ्नो जीवनलीला समाप्त गरे। छुट्टिने बेला उहाँले भन्नुभएको थियो, यो सतीको सराप परेको देश हो बाबु, राम्रो काम गर्नेहरूलाई यो देशमा कहिल्यै भलाइ हुँदैन। यो देशलाई सरापबाट मुक्त पार्नुपर्छ तपाईँहरू जस्ताले। म कहिल्यै बिर्सन सक्दिनँ उहाँको त्यस मर्मस्पर्शी वाक्यलाई। चैनपुरबाट हामी गीत र गिटारको कुरा माडीमा फैलिसकेको थियो। त्यसैले त्यहीँका उत्साही युवकहरूले हाई स्कुलमा हाम्रा गीत सुन्ने सानो कार्यक्रम बनाए। होटलबाट बिदा भएर हामी हाई स्कुलतिर लाग्यौँ। रुखका हाँगाहरूबाट अथवा ससाना पोथ्रा पोथ्रीबाट बगेर जाने हावाका झोकाहरूले रुख र बिरुवालाई कोक्रामा खेलिरहेका साना बालकहरूलाई जस्तै यताउता हल्लाइरहेका थिए।
बिहानभरि सिमसिमे पानी परेकाले चारैतिर सफा देखिने वातावरण रमाइलो र शीतल थियो। बनचरी झैँ फुत्रु फुत्रु ओह्रालो झरिरहँदा पारी चैनपुरले हामीलाई देख्यो र मुसुक्क हाँस्दै बुजुर्ग जस्तै बिस्तारै टाउको हल्लाएर भन्यो, ए तिमीहरू त्यहाँ पुग्यौ? टाढा टाढाबाट पढ्न आएका विद्यार्थी दसैँको बिदामा आफ्नो घर गइसकेका थिए, तर जो त्यही गाउँमा नजिकैका थिए तिनीहरू हेड सरलाई सबैभन्दा अगाडि राखेर हाम्रो बाटो कुरेर बसिरहेका रहेछन्। एकछिनको रमाइलो वार्तालापपछि स्कुलको अफिस कोठामा हाम्रो गिटारको आवाज गुन्जिन थाल्यो। हाम्रो गलाबाट लयात्मक अभिव्यक्तिहरू निस्कन थाले। कार्यक्रम असाध्यै रोचक ढङ्गबाट मजाले अगाडि बढिरहेको थियो। कार्यक्रम त्यस्तै माझतिर पुगेको थियो। गाउँका जाली फटाहरूले उल्क्याएर पठाएका एकजना केटाले, जो वास्तवमा न त्यो स्कुलको शिक्षक न विद्यार्थी नै थिए, हाम्रो कार्यक्रममा बाधा हाल्न चाहे। अनुहारमा खत भएका ती केटा जुरुक्क उठेर मुठी कस्दै अचानक कराए, यो शिक्षण संस्था हो, यहाँ विद्रोही गीतहरू गाउन पाइँदैन। विद्यार्थीहरू रिसले अग्नि भएर तिनलाई झम्टन कसिए। मलाई पनि तिनको कानको जाली नै फुट्ने गरी सोध्न मन लागेको थियो, भाइ, के शिक्षण संस्थाहरूले विद्यार्थी र अभिभावकलाई अचेतना र अज्ञानताबाट मुक्त पार्न सक्रिय भूमिका निभाउनु पर्दैन? हेड सरले तिनलाई शिष्टतापूर्वक बस्ने सल्लाह दिँदै भन्नुभयो, हामी पनि शिक्षक हौँ। स्कुलमा कस्तो कार्यक्रम हुनुपर्छ, कस्तो कार्यक्रम हुनु हुँदैन त्यो राम्ररी जान्दछौँ। गीत सुन्न मन भए चुप लागेर बस्नुहोस्, मन नलागे उठेर जानुहोस्। हाम्रो सल्लाह मान्नुहुन्छ भने बस्नुहोस् र पुरै गीत सुनेर जानुहोस्। सबै एकैमुख भएर आफूतिर खनिरहेको देखेर ती जिल्ल परेर हामीलाई हेर्न थाले। विद्यार्थीहरूले तिनको उत्ताउलो स्वभावलाई जिन्दगीमा कहिल्यै नबिर्सिने मजाको सजाय दिन खोजिरहेका थिए, त्यसैले ती बिघ्नै डराइरहेका थिए। ती व्यक्तिहरू जो कुबुद्धिले शत्रुसँग गएर मिलेका छन्, शत्रुको हतियार भएर बसेका छन्, तर जसको अवस्था चाहिँ आम जनताको जस्तै गए गुज्रेको छ, त्यस्तालाई देखेर घृणा त बेसरी लाग्छ, तर एक किसिमको दया पनि लाग्छ। हामीले विद्यार्थीहरूलाई शान्त हुन अनुरोध गऱ्यौँ र तिनलाई भन्यौँ, भाइ, हाम्रो गीतमा तपाईँलाई कुन कुन कुरा मन पर्दैन, कार्यक्रमपछि छलफल गरौँला, हुन्छ? गीतहरूको सिलसिला अघि बढ्यो। गीतमा जाली फटाहरूको पोल खोलेका बेला सबै श्रोताले तिनलाई ताकेर हेर्थे। मर्नुभयो बबुरालाई। कार्यक्रम सिद्धिएपछि बिचरा ती केटाले सहृदयता देखाउन चाहे। गीतहरू सुन्न पाएकामा कृतज्ञता व्यक्त गरे। छुट्टिने बेला बिदाईका निम्ति दुवै हात उठाएर टाढा टाढा पुगुन्जेलसम्म हामीतिर हेरे। राल्फा दाई, राल्फा दाई भनेर कराइरहे। एकजना विद्यार्थीलाई उनको न्यासीपन देखेर सही नसक्नु भएछ। झोकिँदै भने, अघि कुटुला जस्तो गर्थिस् त, अहिले के को राल्फा दाई, राल्फा दाई। शत्रुहरूको जाल झेलले गर्दा हाम्रो विरोध गरे पनि साँचो कुरा सुनेपछि विनम्र हुने स्वभाव देख्दा मलाई उनको माया लागिरहेको थियो। हामी उकालो लाग्यौँ। धेरैजना भाइहरू आपसमा अँगालो हाल्दै कुरा गरिरहेका थिए। ती सरल र निष्कपट मनबाट निस्केका कुरा सुन्दा हामीले उकालो हिँडेको पनि चाल पाइरहेका थिएनौँ। हाम्रो हुलमा चैनपुरबाट आएका अरू दुईजना साथी मिसिए। हुल बढेको थियो र जोस पनि बढेको थियो। साथीहरू बाटामा गीत गाउँदै नाच्दै हिँडिरहेका थिए। मलाई मनमा नै खुसी लागिरहेको थियो, किनभने साथीभाइहरू हाम्रा केही गीत राम्ररी नै गाउन सक्ने भएका थिए। हामी हाम्रा गीत साथीहरू मार्फत जनताको माझमा व्यापक रूपमा पुर्याउन चाहन्थ्यौँ। हाम्रो आजको बास बस्ने थलो निकै माथि थियो। त्यहाँ पुग्दा दिन ढल्किसकेको थियो। झोला बिसाएर हामीले भान्साको तयारी गर्न लाग्दा उज्यालो भन्ने कुरा चुलामा मात्रै देखिन्थ्यो। रामेशले मैनबत्ती बाल्यो। बासु चाहिँ ठट्यौलो तालले रमाइलो कुरा गर्दै साथीहरूलाई हँसाउन थाल्यो। मैले डायरीमा लेखेँ, यात्रा सौहार्दपूर्ण र सुखपूर्ण छ अहिलेसम्म। बिहान उठ्दाखेरि मलाई हिजो आएभन्दा नौलो ठाउँमा बिउजिए जस्तो लाग्यो। साथीहरू चाँडै उठेर बाटो लाग्न चाहन्थे। केदार र म कुरा गर्दै बाटो लाग्दा केही साथी निकै पर पुगिसकेका थिए। हामी हतार हतार हिँड्न लाग्यौँ। त्यो शीतल बिहान, खेत, खोला, पाखा, जङ्गल र बाटाका बदलिरहने दृश्य, गोल क्षितिज र पर्वतहरू सबै कुनै कुशल चित्रकारले चित्रपातीमा उतारेका राम्रा चित्रहरू जस्तै सुन्दर र मनमोहक लाग्थे। हामी रमाइला गाउँघर र कलकले खोलाहरू छिचोल्दै अघि बढिरहेका थियौँ। भात खान पुग्ने ठाउँ कहाँ हो मलाई थाहा थिएन। बेलुकीको भातले धर्म छाडिसकेको थियो। पेटका आन्द्राहरू कुइँ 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 किन थालेका थिए। साथीहरूको पेटभित्र पनि सारङ्गी बज्न थालेछ। उनीहरू बाटामा चियाको दोकान खोज्थे। मकै र भटमास भुटेर खुवाउने घर खोज्दै हिँडे। भनेका बेला कहाँ पाइन्छ सब थोक। हामी भोकसित जिस्किँदै ठट्टा गर्दै हिँडिरहेका थियौँ। मलाई राम्ररी थाहा छ, एउटा रमाइलो खोल्सी तर्दै थियौँ हामी। ढुङ्गामा बजारिएर पतपत धुवाँ उठिरहेको छाँगालाई हेरेर मैले सम्झेँ सुन्दरी जलको त्यो सानो छरे छाँगा। त्यस्तो छाँगालाई हेरेर कवितात्मक प्रशंसा गर्नेहरूले यो छाँगालाई देख्न पाए के गर्थे होलान्। हिजो बेलुकी भात खाँदै थियौँ। घरको भोटे कुकुर लुखुर लुखुर हाम्रो भान्साभित्र पस्यो। कसैले थत काठा भनेर कुकुरलाई हकार्यो। बासुले चाहिँ काले भनेर न्यासी पार्दै थियो। लौ बेसरी जिउ झर्कार्यो फर्केले त। जिउभरिको पानीका छिटाहरू सबै हाम्रो भागभरि। अनेक गर्दा पनि मैले मनलाई मनाउन सकिनँ। मैले त्यो खाना खान सकिनँ। त्यत्तिकै उठेँ। अहिले भोक नाउँ गरेको त्यो मसुर कलाकार मगन मस्तीसँग मेरो पेटभित्र को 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 सारङ्गी रेटिरहेको थियो। एक हुल फरियाहरू हिँडिरहेका थिए। मैले उनीहरूसँग केही खानेकुरा छ कि भनेर सोधेँ। तिनीहरूमध्ये एकजनाले अडिकन भने, अर्थोक त छैन हजुर, मकैको सातु छ। मेरो मन खुसीले एक फन्का नाच्यो।
मकैको सातु भए पनि हुन्छ, ल बेच्नुहोस् दाइ सातु हामीलाई, मैले हतारिँदै भने। तिनीहरू मतिर हेरेर हाँसे, एकदम स्नेहपूर्ण ढङ्गले हाँसे। मकैको सातु पाइने आशाले लट्ठै भएँ म पनि। पख्नुहोस् है हजुर, बिसौनीमा पुगेर दिउँला, तिनले भने। बिसौनीमा पुग्ने हतारमा हामी हिँड्न थाल्यौँ। भरिया दाईहरू पनि सकेसम्म छिटछिटै हिँडिरहेका थिए। म झन् भोकाउँदै गएँ। खुट्टा झन् लल्याकलुलुक हुन थाले। खुट्टा लडखराइरहेका थिए र छिटो हिँड्न नामन्जुर गर्थे। उता भरियाहरू चाहिँ त्यसरी लम्केको देखेर मलाई रिस उठिरहेको थियो। यो रिस भन्ने शत्रु पनि गजबकै छ। जति कमजोर भयो उति यसले दाबेर ल्याउँछ। रिसले भुटभुटिँदै, भोकले छटपटिँदै, छिनछिनमा पानी खाँदै बस्दै कछुवाको चालमा घुस्रिन थालेँ म। एउटा खोलामा पुगेर हामी एकछिन रोक्यौँ। खोलाको पानी हाम्रो बिजोगलाई कति पनि वास्ता नगरेर आफ्नै सुरमा एकनासले बगिरहेको थियो। अरू मान्छे पनि आउँदै जाँदै थिए, तर हर कोही आफ्नो लक्ष्यसम्म पुग्न दृढ र एकचित्त थिए। आफ्नो भोकसँग बढी निर्लिप्त भएकामा म आफैसँग पनि रिसाइरहेको थिएँ। साथीहरू भन्थे, भात खाने ठाउँमा पुग्न अझ एउटा थुम्का उकालो काट्नुपर्छ। भोकले कहालिँदै हिँड्न थालेँ म। अलि माथि आइपुग्दा अघि तल भेटेका भरियाहरू फेरि भेटिए। तिनीहरूसँग अरू मान्छे थपिएका थिए। हामीलाई सातु दिनु पर्ला भनी उछिनेर हिँडेको सम्झेर मलाई फेरि रिस उठ्यो र अलि टेढिँदै हिँड्न थाले। अघि मकैको सातु छ भन्नेले हामीतिर देखाउँदै हुलमध्येकी एउटी स्वास्नी मान्छेलाई भने, उहाँहरू नै हो मैले भनेका मान्छेहरू। बिचरा भोकाएर मकैको सातु पनि किन्छु भन्नुहुन्थ्यो। कता बेच्नु मकैको सातु, कहिले खाएको छ कि छैन? कतैबाट। भरिया दाई, तिमीले त्यस्तो सोचेर पो हामीलाई सातु नदिएको। धिक्कार छ हामीलाई। सभ्य र सुकिलो देखाउन हामीले लाएका सुकिला मुकिला पहिरनलाई, हामीलाई आफन्त हुन नदिने रङ ढङ्ग र वेशभूषालाई। मलाई आफ्नो बोलीचाली र लवाई खवाईसँग नमिठो वितृष्णा जाग्यो। फेरि मेरा आँखाहरू धपक्क बले। आशले मैले त्यतातिर हेरेँ। दिदी पोको फुकाउँदै हुनुहुन्थ्यो। चिउराका ख्याप्चे अनुहार पोकाबाट बाहिर चियाउँदै मलाई टुलु टुलु हेरिरहेका थिए। के खोज्छस् काना आँखा? हामी हुरिएर एकै सासमा चिउरा भएको ठाउँमा पुग्यौँ। साथीहरूलाई पनि भोकले सलामी दिइसकेको रहेछ। मेरो मनले हरेस खान्छ भनेर मात्रै भोक लागेको छैन भनेर ढाँटेका रहेछन्। हाँग्राले पाङ्रा निले चाहिँ हामी चिउरा मुक्याउन थाल्यौँ। मैले दिदीको अनुहारमा हेरेँ। चिउराको पैसा लिनु परेकामा कता कता बेसरी दुखे जस्तो थियो उहाँको अनुहार। दिदीले डोकोभित्र राखेको अर्को पोकाबाट पोलेको मकै र भुटेको आलुको तरकारी झिकेर हामीलाई दिनुभयो। भोकले हाम्रा आँखाहरू हराइसकेका थिए। हामी अन्धाधुन्द मुखमा बुझो हाल्न थाल्यौँ। कोही तरकारी र चिउरा खाने, कोही पोलेको मकै खाने। दिदीको अनुहारमा भोका छोराछोरीलाई देख्दा आमाको अनुहारमा देखिने पीडा देखे पनि मिठो मसिनो बनाएर पेटभरि खुवाउन पाउँदा कुनै गरिब आमाको अनुहारमा देखिने खुसी पनि देखिरहेको थियो। कतैबाट भोकले खगारेछ नि तपाईँहरूलाई, लामो सुस्केरा काट्दै उसले भन्नुभयो। लामो सुस्केरा काट्दै उहाँले भन्नुभयो। अरू थोक केही भनौँ भनौँ भन्दा भन्दै उहाँको कण्ठ रोकियो। एउटी गरिब तर साह्रै दयालु र महान आमाले हाम्रा लागि जुन किसिमले खातिर गर्नुभयो, के हामीमध्ये सबैले उहाँका नाङ्गा, निर्धन र अशिक्षित छोराछोरीको जीवनको सुख र सुरक्षाका लागि त्यसरी नै खातिर गरौँला त? चिउराको पैसा मुस्किलले लिए पनि दिदीले पोलेको मकै र तरकारीको पैसा ज्यान काटे पनि लिन मान्नु भएन। पाठकहरू, विवेक, दया र सहयोगका मानवीय भावना नेपालका निरीह गाउँघरमा पाइन्छन्। नपत्याए गाउँतिर गएर हेर्नुहोस्, तर हाकिम र थालुपन देखाएर चाहिँ होइन नि। अन्नले तरान दियो। हामी निकै फुर्ती साथ मूल बाटो छाडेर करैचे उकालो लाग्यौँ, एउटा त्यस्तो घरमा पुग्न जहाँ हामीले भात खानुपर्ने थियो। घरका मान्छेहरू साह्रै दयालु थिए। हामी पुग्ने बित्तिकै नुन खुर्सानी पिँधेर काँक्रा खान दिए। हामी थाकेको र भोकाएको थाहा पाएर छिटो छिटो आफ्नै चुलोमा भात पकाइदिए। के लागेको मञ्जुल, पाइन्टमा त्यस्तो झल्लरी मल्लरी? केदारले स्नेही भावमा मलाई हकार्यो। मैले मेरो बेलबटम पाइन्टको मोहतामा हेरेँ। रातो कपडाको टुक्रा दुवै मोहताको बिचमा हाँसिरहेको थियो, त्यो पनि मेरै रहरले। तिमीहरूलाई यस्तो सुहाउँदैन, उसले भन्यो। कुरा ठिक लाग्यो मलाई। भात पाकुन्जेलसम्ममा मैले पाइन्ट उधारेर ती राता तालाहरू मिल्काइदिएँ। रामेशसँग सियो धागो मागेर उधारेको ठाउँमा सिएर ठिकठाक पारेँ। पाठकहरू, यस्तै लहर र रहरले राल्फालाई हिप्पीको उपाधि भिराउन सघाएको थियो। पेट उक्सेपछि मन पनि रमाउँदो रहेछ। साथीहरू गीतका भाका अलाप्दै उकालो चढ्न थाले। लेकको चिसोपन हाम्रो स्पर्शहरूमा आएर खेल्न थाल्यो। घरि पानी पर्थ्यो, घरि घाम लाग्थ्यो। रमाइलो घाम पानीभित्र हाम्रो यात्रा अगाडि बढिरह्यो। अहिले हामी अल्गाईमा थियौँ र अझ अल्गाईतर्फ बढ्दै थियौँ। चारैतिर बडा रमाइला दृश्यहरू देखिन्थे। बाटामा भेटिने एक्ला पाटीहरू अघिल्लो पल्ट आउँदा छुटेका आफ्नै प्रियजनहरू जस्तै लाग्थे। हामीभन्दा पछि आउने साथीहरूलाई पर्खेर बसिरहेका आफन्त जस्ता पनि लाग्थे। आकाश ठुलो चराको छाती जस्तो लाग्थ्यो। कहिलेकाहीँ आवाजहीन जेट हाम्रो शरीरमाथि आकाश भएर एकनासले उडिरहेछ जस्तो लाग्थ्यो। साथीहरू धेरै भएकाले यात्रा औधी रमाइलो भएको थियो। चौतारामा पुगेर झोला बिसाएपछि उठेर बाटो लाग्ने बेला गरुङ्गो चाहिँ झोला बोक्न साथीहरू तछाड मछाड गर्थे। यसको मतलब कुनै पनि साथी आफूभन्दा अर्को साथीलाई कम दुःख होस् भन्ने चाहन्थे।
पाठकहरू, सायद मैले यो कुरा लेख्नुपर्ने थिएन होला, किनकि कुनै पनि असल साथीले आफ्नो साथीलाई माया गर्छ। ऊ साथीलाई कम दुःख होस्, साथीलाई धेरै पिरमर्का नपरोस् भन्ने पनि चाहन्छ। तर यस्तो भावना सबैमा होला त? अवश्य हुँदैन। साथीहरू हामीलाई फूलको थुङ्गा जस्तै आरामदायी यात्रा गराउन चाहन्थे, तर हामी पनि साथीहरूबाट असल कुरा सिक्न चाहन्थ्यौँ। रामेश उसको झिक्के झोला कसैलाई छुन दिँदैन थियो। म पनि आफ्नो सामान साथीलाई लडाएर आफू चाहिँ बाबुसाहेब भएर कसरी हिँड्न सक्थेँ र? त्यसैले कस्तै कष्टदायी क्षणहरू पनि हाम्रो हार्दिक यात्रामा साँच्चै सौहार्द र सरल रूपमा बितेर जान्थे। हो रहेछ, साथीहरूबाट स्नेह र सहयोग पाउन मन भए साथीहरूलाई नै सहयोग र स्नेह गर्न सक्नुपर्ने रहेछ। मैले सिकेका सुन्दर कुरा हुन् ती। उकालोको शिरमा एउटा थली रहेछ। झुरमुत्त घरहरू, एक दुईटा चिया पसल र अरू केही खुद्राखुद्री दोकानहरू। नयाँ खाले बाजा काँधमा भिरेर 8-9 जना युवक केटा झट्ट आइपुग्दा पल्लो दोकानमा छिल्लिएर बसिरहेका हवलदार र सिपाहीहरू झसक्क झस्के। कतै बन्दुक बोकेर अराष्ट्रिय तत्त्व नै त आइपुगेनन्। बाजा खोलभित्र थियो। एउटा सिपाहीले घुमी घुमी हेऱ्यो हामीलाई र आफू अलि पर गएर त्यहीँको अर्को बासिन्दालाई कुरो बुझ्न पठायो। यो के होला हजुर? बन्दुक, बासुले निधार खुम्च्याएर जवाफ दियो। उसले पनि तिनीहरूको आशय भाँपिसकेको थियो। पल्लो घरको बेन्चीमा बसेका हवलदार र सिपाहीहरू फेरि झस्के। कस्तो बन्दुक होला त हजुर यो? अलि हच्किएर लाउकेले सोध्यो। ड्याम्म पड्किने। ओहो, कसरी पड्किन्छ होला यो? बहुत सशङ्कित भएर अरू कुरा बुझ्ने, अरू नालीबेली दुहुने मनसायले चिप्लो पार्न थाल्यो त्यसले। त्यसको चिप्ले कुरा लिएर छेउमा बसेका हवलदारले नराम्रो स्थिति सिर्जना गर्न सक्थे। स्थितिलाई अरू रहस्यमा नराख्न रामेशले खोलबाट गिटार निकालेर झ्याङ्ग पार्दै भन्यो, यो यसरी पड्किन्छ। आ हजुरहरू पनि। लाडे पल्टिएर त्यो मान्छेले लेग्रो तान्यो। बिचराले कता कताबाट आउन लागेको आँधी बेरी तरेर गएपछि ढुक्क परेर लामो सास तान्यो। वरिपरिका मान्छे हाम्रो वरिपरि झुरुम्म भएर बसे गिटारको आवाज सुनेर। साथीहरू जोसिएर गीत गाउन थाले। हो हो दाजु ठिकै भन्यो, चित्त बुझ्यो मेरो, सामन्तीलाई खत्तम पार्न मार्छु अब फेरो। मङ्गलबारे चौकीको सानो होटलमा एक एक कप तातो चिया खाएर एक दुई चरण अरू गीत गाएर हामीले हिँड्ने सुर कस्यौँ। पल्लापट्टि बसेका सिपाहीहरू पनि हाम्रै छेउतिर आएका थिए। हिँड्ने बेला अघि सबैभन्दा पहिले हाम्रो छेउ आउनेले फेरि केही बुझ्ने पारामा सोध्यो, हजुरहरू अफिसमा काम गर्नुहुन्छ कि? कुरा ठिक गर्यौ तिमीले, बासुले स्याबासी दिने पारामा जवाफ दियो। कुन अफिसमा हजुर? तिमीले बिफर उन्मूलन, औलो उन्मूलन अफिसको नाउँ सुनेको छ होइन? अँ हजुर। बस, हामी चाहिँ जुका उन्मूलन अफिसमा। तिम्रा साहेबलाई त्यही भनिदिनु। बिचरो जिल्ल पर्यो। मङ्गलबारे चौकीलाई बाई बाई गरेर हामी हाँस्दै हाँस्दै अगाडि बढ्यौँ। बाटो बिस्तारै वनभित्र पस्यो। आहा, गुराँसै गुराँस, जता हेरे गुराँसै गुराँस। फागुन चैततिर यता आउन पाए कस्तो रमाइलो हुन्थ्यो होला। राताम्मे गुराँस फुलेको लाली जङ्गल देख्दा मन कल्पाउँदै एक सुरले नबोली हिँडिरहेँ म। साथीहरू दुई दुईजना गरेर अघि अघि पछि पछि गफ गर्दै हिँडिरहेका थिए। कता कताबाट भुइँ कुहिरो हुर हुर जङ्गलभित्रबाट बाटोसम्म खेल्दै खेल्दै आइपुग्यो। एउटा घुम्तीमा पुगेर बाटो फनक्क घुम्यो र अगाडिको दृश्य झलमल्ल देखा पर्यो। ऊ तिनजुरे! आश्चर्य र खुसी मिसिएको स्वरमा रामेश चिच्यायो। हामी हिँडिरहेको बाटोभन्दा माथि घना जङ्गलले ढाकेको पर्वतका चुचुराहरू शिर ठाडो पारेर उभिरहेका थिए। रामेश खुसीले चुलिएको थियो आफ्नो चिर परिचित गाउँठाउँलाई फेरि भेट्न पाएकामा। जागिरे बुवा तेह्रथुममा 8 वर्ष बसेकाले रामेश यस भेगसँग राम्ररी परिचित थियो। फेरि कुहिरोले छोप्यो वनजङ्गल, पहाड पर्वत र खोला खोल्सीलाई। कोराको सेतो बर्को ओढेर बसेको बुढा मान्छे जस्तै भयो प्रकृति। ठिकै छ, फुर्ती साथ अघि बढ्दै गयौँ हामी पनि। अब ओह्रालोतिर हानियो बाटो। हामी पनि बेगिँदै अगाडि बढ्न थाल्यौँ। कहिले सिमसिमे पानी पर्थ्यो, कहिले दम्म भुइँ कुहिरो लाग्थ्यो, कहिले छ्याङ्ग खुलेर वारिपारीका दृश्यहरू देखिन्थे, कहिले छोपिन्थे। लुकामारी खेले जस्तो यात्रा। साथीहरू तेह्रथुम चैनपुरतिरको लामो भाकाको गीत बनै उरालेर गाए। तल तल कता कताबाट गोठालाहरूले पनि बनै उरालेर जवाफ दिए, हुरुरुरु यी पकन्दी लौ। सिमसिमे पानीले दर्के पानीको रूप लियो। चुट्न थाल्यो हामीलाई। छाता र वर्षादी थोरै, मान्छे धेरै। भिजेका मुसा झैँ हुँदै ओह्रालोतिर फाल हाल्न थाल्यौँ। प्रकृतिले एउटा दुःख पो दिनु, अरू दुःख पनि यसरी भिराइदिने हो। चिप्लो बाटामा साथीहरू पछारिन थाले। साथीहरू चिप्लेर लड्दा पहिला त हाँसो उठ्थ्यो, तर लडेर उठ्दा हिलो माटामा दलिएको शरीर र विरूप देख्दा बिना बिच्चा हाँसिएछ भन्दै पछुतो लाग्थ्यो। अरूको दुःख र आपत्तिमा हाँस्ने प्रवृत्ति साह्रै नराम्रो हो। कहिले छुटकारा पाउने होला हामीले यो कुप्रवृत्तिबाट खै। अब झन् दम्म अँध्यारो भएर हात्ती सुडे पानी दर्किन थाल्यो। अब त छाता साताको केही मतलब भएन। हामीभन्दा अघि अघि एउटा वर्षादीले टाउको ढाकेर हिँडेका रामेश र केदार ओह्रालामा साह्रै नराम्ररी चिप्लिएर खुरमुरिए। उनीहरूलाई सघाउन कुदेर गएका साथीहरू पनि सिलीपिटिली खेलेर झोला गिटार मान्छे सबै हिलो र पानीमा मुछिएका अजीबका मूर्ति जस्ता भए।
दुखेको ठाउँ स्याहार्दै मुसार्दै कति बेला बास बस्ने ठाउँमा पुग्ने हो भन्ने ध्याउनमा हाम्रो हुल लड्दै पड्दै ओह्रालो हान्नेको हान्ने अघि बढिरह्यो। जिरी खिम्ती, कस्तो हाँसो उठ्दो नाउँ, झगडा गर्दा जोडी खोज्छस् भने जस्तो। लड्दै पड्दै हामी जिरी खिम्ती आइपुग्यौँ। हिलो पानीमा मुछिएको शरीर र पानीले भात बनाएको लुगा र झोला लिएर। होटल छ अरे भन्ने थाहा पाएपछि हामीलाई औधी खुसी लाग्यो, तातो चिया खान पाइने आशले। नमस्ते सर, रामेशले परिचित होटल मालिकलाई साह्रै आदरपूर्वक नमस्कार गर्यो। ऊ ज्यादै अचम्भित देखिन्थ्यो उहाँलाई यहाँ भेट्दा। ओहो बाबु, कताबाट? दाजुले पनि उस्तै गरी स्नेहपूर्वक रामेशलाई सोध्नुभयो। रामेशले मलाई दाजुसँग परिचय गरायो। उहाँ हुनुहुन्छ पिपी सर। तेह्रथुम बस्दा सरले हामीलाई पढाउनु भएको थियो। पिपी सरले स्नेहसाथ रामेशका बा आमा दाई दिदीको हालखबर सोध्नुभयो अनि हाम्रो दयालाग्दो स्थिति देखेर होटलको माथिल्लो तलामा बस्न र लुगा फेर्नलाई भन्नुभयो। साँझ त परेको थिएन, तर आकाशभरिको धकमक्क कालो बादलले समसाँझै रात पारेको थियो। वरिपरिका घरमा मान्छे दिउँसै मैनटोल र मैनबत्ती बालेर बसिरहेका थिए। यो ठाउँ कता कता घुम पहाड जस्तो लाग्यो मलाई। तर दार्जिलिङ गएका मान्छेहरूले जिरी खिम्तीलाई घुम पहाड जस्तो भन्न त पटक्कै मान्दैनन्, किनभने घुम पहाड धेरै उचाइमा छ। अरे खुट्टाभरि जुकै जुका, स्याउ स्याउँदै जुक्का, जुत्ता मोजाभरि, कुनै कुनै त पिडुलासम्म पुगेर रगत तन्काएर ढाडिरहेका, कोही रगत छादिरहेका। म त एकपल्ट अत्तालिएर कहालिएँ पनि। बाटोकोमा हिँडाएको तोड र पानीले मुसा चुटाइमा पत्तै पाइएनछ। लौ हिँड भाइ हो अगेनातिर, बासु करायो। हामी एक एक गरेर जुका टिप्दै भुतभुतेमा हाल्न थाल्यौँ। हाम्रो रगत चुसेर तिल्ल मोटाएका जुकाहरू आगोभित्र प्वाट्ट प्वाट्ट पड्किन्थे। बासु चाहिँ खाइस खाइस भन्दै धारा किट्दै रमाउँथ्यो। वास्तवमा हरेक जुका, ती चाहे किरा हुन् वा मान्छे, यस्तै स्वाद चखाउन योग्य छन्। होटलको बारदलीमा लामा लामा डोरी टाँगिएका थिए। हामीले भिजेका लुगा धोएर निचोरेर त्यसमा सुकायौँ। मैले डोरीमा झुन्डिरहेका लुगाहरूलाई हेरेँ। लाग्यो त्यहाँ हाम्रा दुःख र बिजोग पनि झुन्डिरहेका छन्। त्यस साँझ मैले डायरीमा लेखेँ, ओह्रालो, एउटा लामो र ठाडो ओह्रालो झर्दा झर्दै मुसल धारे पानीले निर्मम रूपले चुट्यो हामीलाई। छाता वर्षादी थोरै थिए। बाटो अप्ठ्यारो र चिप्लो भएकाले नराम्रोसँग लडियो। एक थुप्रो कपडा बाहिर डोरीमा झुन्डिरहेका छन्। तिनीहरूसँग हाम्रो बिजोग पनि झुन्डिरहेको छ जस्तो लाग्छ कता कता। यो ठाउँ घुम पहाड जस्तो। दार्जिलिङको गन्ध पसिरहेको छ कोठामा। म मैनबत्ती मुनि बसेर डायरी लेखिरहेछु र धेरै समयअघि हामीसँग घुम्ने साथीहरू सम्झिरहेछु। आज तिनीहरू हामीसँग छैनन्। अर्को ठाउँमा पुग्दा आज हामीसँग यात्रामा भएका साथीहरू पनि नहोलान्। कस्तो मन दुख्ने, दाँकै छोडेर रौँ रौँ जस्तो लाग्ने कुरा। रामेश होटलको एक कुनामा पिपी सर र उहाँका जहानसँग विगतका सम्झनाका कुराकानीमा डुबेको थियो। मैले डायरी लेखेर थन्क्याउन लाग्दा रामेश आयो र भन्यो, पिपी सर राम्रो गाउने नाच्ने कलाकार हुनुहुन्छ। भात खाइसकेपछि उहाँलाई गीत सुनाउनुपर्छ। खाना खाइसकेपछि हामीले गिटारको तार मिलायौँ। अरू साँझ जस्तो धेरै मान्छे थिएनन्। जे जति थिए तिनीहरूले पनि हाम्रो गीत सुनेर उन्मुक्त खुसी व्यक्त गर्न सकेनन्। कता कता बाँधिए जस्तो, खुम्चिए जस्तो, डराए जस्तो, कालिए जस्तो। मान्छेको मनस्थिति भाँपेर हामीले युगबोधको आभास मात्र भएका केही कलात्मक गीत सुनायौँ। त्यस्ता गीतहरूले पनि कता कता सशङ्कित र आतङ्कित देखिन्थे मान्छेहरू। त्यहाँको वातावरणबाट मैले के बुझेँ भने जनता साह्रै नराम्ररी दबाइएका रहेछन्। त्रासपूर्ण वातावरण जताततै सिर्जना गरिएको रहेछ। त्यो रात रामेश पनि दुखी भएर सुत्यो। भोलिपल्ट हामी बिउजँदा जिरी खिम्ती पनि बिउजिसकेको थियो। बिहानको चिया खाएर हामीले पिपी सरसँग बिदा माग्यौँ। रामेशले पनि दुई हात जोडेर नम्रतापूर्वक बिदा माग्यो। त्यसबेला पिपी सरको अनुहारमा उत्रेको अव्यक्त उतार चढावले भन्थ्यो, बाबु राम्ररी जाओ, यात्रा अगाडि बढाओ। तिमीहरूका गीत र उद्देश्य दुवै राम्रा छन्, तर हामीले सोझै राम्रो छ भन्न मिल्दैन। तिमीहरूले पनि बुझेकै छौ, कसैको फलामे यात्रा हाम्रो गर्दन पछाडि छ, तैपनि तिमीहरूप्रति हाम्रो हार्दिक शुभेच्छा छ। बाटामा राक्षस र दैत्यहरूको बस्ती छ, जोगिएर जानु। मूल बाटोमा आइपुग्दा हामीले देख्यौँ वातावरण सफा र रमाइलो थियो। मलाई त्यति बेला लाग्यो हिजोको वर्षा अविवाहिता दुलही हुन् जो आफ्नो माइती घर छाडेर रुँदै रुँदै लोग्नेको घर आएकी थिइन्। अहिले उनी रुन छाडेर हिजोका पीर र व्यथाहरू सबै बिर्सँदै आफ्नो रूप र कोठा सिँगार्न र सजाउन व्यस्त छिन्। आहा, त्यो श्रृङ्गार र सजावट ज्यादै सुन्दर थियो। लामो तेर्सो काटेर बाटो जङ्गल जङ्गल छिर्यो। यो गढीको जङ्गल हो, रामेशको भावपूर्ण स्वरले जङ्गलको परिचय दियो। गढीको जङ्गल, राई जेठासँग कालिजको शिकार खेल्न जाने, स्कुलबाट भागेर साथीहरूसँग ऐँसेलु काफल चुत्रो खान जाने, आलटारमा वनभोज खान जाने, फागुको याममा सल्लाहको पहेँलो फागु पराग बटुल्न जाने रामेशको प्यारो गढी जङ्गल। म तिमीलाई चिन्छु नि, म पनि तिमीलाई चिन्छु नि, मसिना वनभुट्यान र फराकिलो पाखा पहराले रामेशलाई मुन्टो उचाली उचाली भनिरहेको जस्तो लाग्यो मलाई। बाटो छेउमा एउटा ठुलो ढुङ्गे ओढार देखियो। चोर औँलाले देखाउँदै रामेशले भन्यो, जङ्गलमा घुम्दा घुम्दै पानी पऱ्यो भने हामी ओतिन यहीँ आइपुग्थ्यौँ। मैले पहिरोलाई सोधेँ, हो? साथीहरू मजाले गलल्ल हाँसे। रामेश पनि मुसुक्क हाँस्यो। यसलाई लामो चौतारा भन्छन्। सिंहदेवीको वाहनको नङ्ग्राले चितोरेको ढुङ्गा हेर त।
चौताराको बीचमा ठड्याएको एउटा चप्लेटी ढुङ्गामा नबन्दै सिंहको नङ्ग्राले चिथोरेको जस्तो चारवटा गहिरा धर्साहरू थिए। अलि तल पुगेपछि चिहानघारी देखियो। हाटको दिन एकपल्ट सम्फर्जुङ र आम्बुङका लिम्बूहरूको ठुलो फौदारी घोषित लडाइँ भएको थियो यहाँ। फौदारी हेर्न हामी पनि आएका थियौँ। पिपी सरले स्कुल छाड्नु भएपछि हामी विद्यार्थीहरू उहाँलाई विदाई गर्न यहाँसम्म आएका थियौँ। पिपी सर रुनुभएको थियो। अलि तल पुगेपछि रामेशले भन्यो, यो जोगी चौतारो, यहाँ हाटको दिन राँगो काटिन्थ्यो। अहिले त घरै घर बनिसकेको छ। लाग्यो रामेश हाम्रो गाइड हो। यसैका लागि नै हामीले उसलाई काठमाडौँबाट यहाँ अनुरोध गरी गरी ल्याएका हौँ। लौ तेह्रथुम बजार सुरु भयो। झोला गिटार भिरेर आएका हामीलाई छक्क परेर हेऱ्यो तेह्रथुमले। 10 वर्षपछि रामेशलाई भेट्दा तेह्रथुमले खुसी र आश्चर्य दुवै प्रकट गर्यो। रामेशको बुवाको मृत्यु भइसकेको सुन्दा गहिरो अफसोस पनि प्रकट गर्यो। बिहानको भात खुवाइ भएन। होटलमा खत्रा खुत्रुक खायौँ। कोही साथीहरू चाहिँ नातागोता पाहुना लाग्न गए। तेह्रथुमका साथीहरूले हामीलाई हिप्पी हुन्, गतिछाडा, अश्लीलतावादी हुन् भनेर सोचेका रहेछन्। हामी आएको चाल पाए पनि उनीहरूमा त्यस्तो केही देखिएन जुन हामीलाई सौहार्द लाग्थ्यो। चैनपुरबाट आएका साथीहरूसँग निकै लामो कुराकानी भएपछि तेह्रथुमका साथीहरू मिलनशील र हार्दिक देखिए। के छ मञ्जुल? ओहो रामेश पनि? आहा महेश्वर दाई, हाम्रो मनभित्र चमेलीको सुगन्धित फुल फुल्यो। कति सुन्दर सम्झो। धेरैपल्ट भेट्न इच्छा गरेको तर मौका नमिलेको मान्छेसँग आकस्मिक ढङ्गले भेट भयो। दसैँको एउटा गुण यो पनि थियो। ल त कार्यक्रम दिने होइन अब? महेश्वर दाईले त्यसै दिन साँझ कार्यक्रम दिइहाल्ने कुरा गर्नुभयो। त्यसका निम्ति छेउछाउका गाउँघरमा खबर दिन र अरू व्यवस्था मिलाउन साथीहरूसँग सल्लाह गर्नुभयो। ढिलो गर्नु हुँदैन, तिमीहरू आएको थाहा पाए भने कार्यक्रम दिने त कुरै छाडौँ, एक दिन पनि बस्न नदिई लगार्छन् प्रशासकहरूले। आजै साँझ कार्यक्रम दिइहाल्नुपर्छ। महेश्वर दाईले अनुभवी योजना बनाउनु भयो। दिनभरि फुर्सद थियो। रामेश आफ्ना पुराना छिमेकी साथीहरूलाई भेट्न चाहन्थ्यो र चाहन्थ्यो ती ठाउँहरूमा जान जहाँ उसले विगतमा अविस्मरणीय क्षणहरू गुजारेको थियो। मैले सहर्ष मन्जुर गरेँ उसँग घुम्न। रामेशले बजारदेखि अलि माथि झिङ्गटीको छाना भएको एउटा पुरानो घरलाई देखाउँदै भन्यो, यही हो माल अड्डा। यही घरमा हामीले 8 वर्ष बिताएका थियौँ। घरको छानातिर देखाउँदै रामेशले भन्यो, तास खेलेर राति घर फर्कँदा ढोका बन्द भइसकेको हुन्थ्यो। ऊ त्यो गाह्रोमा त पालीमा चढेर छानै छाना भुइँगलको झ्यालबाट लुस्स छिर्दै चाल मारेर कोठाभित्र पुग्थेँ र लुगैसित सुत्थेँ म। पाठकहरू, मेरो सौम्य र शिष्ट साथी कुनै समय एक नम्बरको जुवाडे भएको सुन्दा तपाईँहरूलाई छक्क लाग्ला। हो, साँच्चैको मसुर तासे जुवाडे थियो रामेश। यस सम्बन्धमा ऊ आफ्नो अनुभव बताउँछ। कुनै कुरा र काम पहिला सानै रूपबाट सुरु हुन्छ र पछि क्रमिक रूपमा त्यसले विकास गर्दै लान्छ। चुरोटको खोल कित्ताको बाजी राखेर मिलपत्ती खेल्न सिकेको मेरो 11 वर्षको उमेरले पछि क्रमशः ताँ, गुच्चा, हुप्सियो र ओखरको बाजीमा विकास गर्दै गयो। खोपी र गुच्चा सँगसँगै पछि फलेदोको कौडी हान्न पनि सिकियो। त्यसपछि 3 पैसा भारतीय पैसा चल्थ्यो त्यसबेला तेह्रथुममा। 3 पैसा बोट साइटिङबाट 1 आना, 2 आना, 8 आना रुपैयाँ बोट हुँदाहुँदै 10 रुपियाँ बोटसम्म पुग्यो। 16 वर्षको उमेरमा त बडा बडा हाकिमहरूसँग साइटिङ र रमी खेल्न पुग्थेँ म। पछि पछि रातभरि कौडा हानेर घर फर्कन थालेँ। म जुवाको लतमा चुर्लुम्म भइसकेको थिएँ। खराब लतमा भाँसिएको चाल पाएर म आफै दुखी हुन्थेँ र छटपटिन्थेँ। लागेको लत छुटाउन साह्रै गाह्रो हुन्छ। मञ्जुल, सुरुमै खराब लतमा कसैलाई फस्न नदिनु सबैभन्दा राम्रो कुरा हो। फसेपछि उक्सिन गाह्रो हुन्छ। महेश्वर दाई, रामेश र म माथि खुरकुट्टे डाँडातिर डुल्न गयौँ। त्यहाँ पनि रामेशले गुँडबाट चराको बच्चा झिकेको, खुरकुट्टे आहालमा पौडी र लात्तेबुङ लात्ती जोडेर लात्ती हान्ने खेल खेलेको, जङ्गली खरायो खेदेको, घोडा कुदाएको, आफ्नो लाल गेडी जस्ता प्यारा सम्झनाहरू सुनायो। कति माया गर्छ रामेशले अतीतको आफ्नो जीवनलाई। उता महेश्वर दाई यसरी घुम्न डुल्न निस्केको मौका पारेर हाम्रा गलत चिन्तनलाई फाल्न र त्यस ठाउँमा स्वस्थ विचारहरूलाई स्थापित गर्न जीवन र इतिहासका अनेक तितामिठा घटना हामीलाई एकनासले सुनाइरहनु भएको थियो। उहाँ चाहनुहुन्थ्यो हामी इतिहास र जीवनका ती तितामिठा घटना चक्रहरूबाट सकारात्मक र नकारात्मक दुवै पक्षले देश, जनता र जीवनलाई हित गर्ने थुप्रै कुरा सिकौँ र आफ्ना तुच्छ अहमवादी धारणा फाल्दै जीवन र जगतलाई सुन्दर र स्वस्थ पार्ने महान भावना आत्मसात गरौँ। तिमीहरूसँग प्रतिभा र उत्साह त छ, तर त्यसले विशाल र व्यापक रूप लिन सकेको छैन। तिमीहरूको कलालाई जनताले हाम्रो भन्न सकेका छैनन्। मञ्जुल, तिमीहरू सानो समूह र त्यसले स्वीकार गरेको सङ्कीर्ण धरातलबाट माथि उठ्नुपर्छ। रोगले आलस तालस परेको मदौरुलाई कसैले प्राणेश्वर औषधि पियाइरहेको जस्तो। आहा, त्यो औषधि तितो जस्तो लागे पनि कति मिठो र जीवनदायी थियो। ऊ त्यो तल कागुनेको जङ्गलमा च्याउ खोज्न जान्थ्यौँ हामी। अहिले त सल्लेरी वन सबै फाँडिसकेछन्। अझ तल त्यो सल्लेरी वनको फेदभन्दा तल आँट र सती भएर टिप्न जान्थ्यौँ। गडेला हिले माछा जस्तै। गडेला मार्न जाने खोला उतै हो। तिमीले दाना, रुद्राक्षको दाना खाएका छौ? दाना चोर्न जाँदा मछिन्द्रे बुढाले बादलीबाट मट्याङ्ग्रा हान्थ्यो। रुखबाट फाल हालेर भागाभाग। लोकमान साहुको बारीमा आल्चा, नासपाती, स्याउ चोर्न पनि उसरी नै जान्थ्यौँ हामी। उ त्यो पाखामा हामीले एकपल्ट कस्तै गोरो खेदेका थियौँ। रामेशको आँखा धपक्क बलेर उसको अनुहारमा एउटा ज्योति देखा पर्थ्यो। उसको भावुकताले भन्थ्यो, तेह्रथुम त्यस्तो मिश्रीको टुक्रा हो जुन चाटेर कहिले सिद्धिँदैन। खुरकुटेको एउटा ठूलो ढुङ्गे पहरामा कसैले दुईटा राम्रा मूर्ति कुरेर गएको रहेछ। कत्रो जागर त्यस मूर्तिकारको। आफ्नो कृतिमा ऊ अमर छ। ओहो सुविधारणी आमा, नमस्ते, मलाई चिन्नुभयो? एकजना बुढी स्वास्नी मान्छेलाई साह्रै माया र आदरसँग रामेशले सोध्यो। सुविधारणी आमा सपनामा मनपर्ने कुरा देख्दा खुसी भए यसै दङ्ग पर्नुभयो। दुवैजना एक अर्कासँग हालखबर जान्न प्रश्नमाथि प्रश्न गर्न थाले। महेश्वर दाई र म अलि वर आयौँ। टेकाङको घरमाथिको बारीमा अड्डै अड्डा घरै घर बनेछन्। तपाईँको बारीमा पनि स्कुल घर बनेछ। 10 वर्षको समयमा तेह्रथुममा जङ्गल सखाप भएछ, घरै घर मात्र बनेछन्। होइन सुविधारणी आमा? गोकुल कहाँ छ? कान्छीको बिहे भइसक्यो, मुना पनि पहिलो गइसकिरे। कुरा टुङ्गिने सुरसार थिएन। हामीले रामेशलाई जान ढिला भएको सङ्केत गऱ्यौँ। खाँदा खाँदैको घाँस छाडेर आए जस्तै भयो रामेशलाई। मलाई पनि नमजा लाग्यो, तर के गर्ने, समय हामीसँग मोलाकाज गर्ने पक्षमा थिएन। माल अड्डा मुनिको चौतारामा आइपुगेपछि पिप्पलको बोटतिर देखाउँदै रामेशले भन्यो, 2016 सालतिर गोकुल जोशी तेह्रथुम आउनुभएको थियो। ऊ त्यही पिप्पल बोटमुनि गीत गाउँदै गीतको किताब बेच्नुहुन्थ्यो। कति भाग्यमानी रामेश, उसले गोकुल जोशीलाई देखेको थियो। गोकुल जोशीले गीत गाउनुभएको सुनेको थियो। प्यारा पाठकहरू, असल व्यक्तिहरूलाई देख्नु भेट्नु पनि कति गौरवशाली कुरा हुन्छ, होइन त? कृष्णजी पाटी, रामेशले त्यही नामले परिचय गरायो मलाई। त्यस दिन बेलुकी कृष्णजी पाटीको अल्गो पेटीमा उभिएर हामीले गीत कार्यक्रम दियौँ। बाटोभरि, पेटीभरि, बारदलीभरि श्रोता भरिभराउ थिए। कार्यक्रम आँधीको गीतबाट सुरु भयो। आँधी आयो उडाई के लिएर आयो, असम्भव ठानेको जम्मै सम्भव भएर आयो। तेह्रथुमका शिष्ट दर्शकले गम्भीर भएर सुनेर प्रत्युत्तरमा त्यस्तै ताली बजाएर हाम्रा गीतहरूलाई स्वीकार गरे। आफैले रचना गरेका एक स्तरका गीतहरू गाएपछि हामीले जनताका रचना अथवा लोकगीत गाउन सुरु गऱ्यौँ। धानै खायो गाईतारी मालीले, गाउँ खायो दाई गाउँघरको जालीले, खेतै मिच्यो बेइमानी नापीले, गरिब मार्यो दाई घुस खाने पापीले। दर्शकको ठूलो उपस्थितिबाट केही मान्छे फुत्त फुत्त निस्केर हिँडेको देखियो र अलि माथि पुगेपछि चिच्याउँदै कराउँदै हामीलाई अश्लील गाली गर्दै हिँडेको पनि सुनियो। चोरको खुट्टा काटभन्दा फुत्त खुट्टा उचालेको जस्तै। ती को थिए? उनीहरूको आफ्नै स्वभावले चिनायो। मैले भूमिकामा भने, हेर्नुहोस्, गीत सुनेर कसैलाई खुसी लाग्छ, कसैलाई बाण लाग्छ। श्रोताले जोड जोडले ताली बजाएर हाम्रो भनाइलाई समर्थन गरे। रातको 11 बजीसम्म निर्बाध रूपमा कार्यक्रम चलिरह्यो। साथीहरूले अनुरोध गरेका धेरै गीत पनि हामीले गायौँ। स्टुडेन्ट सबको ठिक अगाडिको घरमा साथीहरूले हाम्रो खानपिन र बास व्यवस्था गरेछन्। काइला साहुको घर हो यो, रामेशले भन्यो। भात भान्सा तयार भइसकेको रहेछ। साथीहरू आफैले भात पकाएका रहेछन्। रमाइलो चहलपहल र बातचितमा खानपिन सकियो। चुट्न निस्क्यौँ। महेश्वर दाई कितलीमा पानी लिएर बसिरहनु भएको थियो। आफै पानी हाल्छौँ भनेर कति कर गर्दा पनि दाईले पानी हालिदिनु भयो। त्यही पानीको धारामा हामी सबैले पालै पालो हात चुट्यौँ। गाँठे उल्कै भयो। त्यत्रो पढेको प्रोफेसर जस्तो मान्छेले नोकरले गर्ने काम कस्तो गाह्रो नमानी गरेको। यस्तो त जिन्दगीमा कहीँ देखेको थिएन। हाम्रो हँसिलो रमाइलो साथी धर्मेन्द्रले चित्तमा लागेको कुरा भनेर सबैलाई हँसाउनु भयो। कार्यक्रममा लोकगीत गाउँदा धर्मेन्द्र पनि हामी सँगसँगै गाउनुभएको थियो। गाँठे यस्तै गरेर हिँड्यो भने 1-2 महिनापछि त म पनि राल्फा हुन्छु कि क्या हो? निधारमा झरेको एक झुप्पा केसलाई हातले पन्छाउँदै धर्मेन्द्रले बोल्दा एकपल्ट सबै घत मानेर हाँस्यौँ। निकै रातसम्म कोठे कार्यक्रम चलिरह्यो। तेह्रथुमका स्थानीय साथीहरू हाम्रा गीत सिक्न चाहन्थे। गीत सिकाउने क्रममा मध्यरात छिचोलेर गएको हामीले पत्तै पाएनौँ। नभन्दै भोलिपल्ट सिडिओले निम्तो दिए हामीलाई। लौ त जाउँ। केही साथीसँग चले म सिडिओको निवास स्थानतिर। निकै रमाइलो कुराकानी भयो। हामीले थाहा पायौँ हिजो जो उठेर गएका थिए तिनीहरूकै करामत थियो सिडिओसँगको यो भेटघाट। जनतासँग नियमित सम्पर्क गर्ने पदाधिकारीले मप्रति गङ्गटे स्नेह देखाउँदै भने, घर फर्कनुहोस् बाबु, को छ नेपालमा गरिब मारा, को छ सामन्ती, सबै नेपाली गरिब छन्। उनले नकचरोपनले मलाई बब डिलनको एउटा गीतको लहर सम्झायो। How many times can a man turn his head and pretend that he just doesn't see. सत्यलाई नदेखेको बहाना गर्न मान्छेले कति समयसम्म सक्ला। अर्को महोदय जो आफूलाई प्रशासक मात्र नभई साहित्यिक पनि सम्झन्थे, उनले पनि मेरो अन्तरकुन्तरमा ज्ञानको बत्ती बाल्न खोजे।
कलाकारहरूले विशुद्ध साहित्य रचना पो गर्नुपर्छ, तपाईँहरू त कलाको नाउँमा राजनीति गर्दै हिँड्नुहुँदो रहेछ। सारांशमा भन्ने हो भने उनीहरू चाहन्थे हामी सुरा र सुन्दरीको वर्णनमा अश्लील साहित्य सिर्जना गरौँ, विलासीहरूलाई कामोत्तेजना गर्ने घृणित मनोरञ्जन दिउँ, व्यक्ति पूजाका भजन र स्तुतिहरू लेखेर हड्डीका लागि र्याल झार्दै हिँडौँ, जनतालाई भ्रमित बनाउने, निराश र कातर बनाउने अनि जनद्रोहीलाई मौका छोप्न दिने यस कुरूप परिपाटीलाई युगौँ युग टिकाइरहने कृतिहरू निर्माण गरौँ। यो हामीबाट कुनै हालतमा सम्भव थिएन। हामी बाहिर आएपछि थाहा भयो रामेशलाई पनि तल पुलिस थानामा लगिएछ। सबै थानातिर लाग्यौँ। इन्सपेक्टरले रामेशलाई पनि त्यसरी नै सोधपुछ गरेछन्। को हो सामन्ती, कसलाई सामन्ती भनेको? हामी सबै थानाभित्र पसेपछि अब कार्यक्रम नगर्नु भन्ने आदेश दिएर रामेशलाई छाडे। धन्न महेश्वर दाईको सुझबुझले एउटा कार्यक्रम दिन चाहिँ पाइयो। अनुभवीको अनुभवलाई मान्नै पर्छ। दोस्रो दिन कार्यक्रम दिन पाएनौँ। भूतका छायाहरू हाम्रो वरिपरि घुमिरहेका थिए। हिजो खुल्ला मञ्चमा प्रशासकको अनुमति बिना गाए बापत कडा चेतावनी दिएको थियो। आज पनि कार्यक्रम छ होइन भन्दै सोध्न आइपुगेका कति मान्छे त्यसै फर्के। छुरी हानेकै हुन् अपराधीले जनताको असीम इच्छा र आकाङ्क्षाको छातीमा। दिनभरि कोठामै बसेर गीत गाइरह्यौँ। श्रोताले कोठा खचाखच भरिएको थियो। हेर्दा हेर्दै साँझ पर्यो। आज पनि कार्यक्रम हुने हल्ला सुनेर आएका श्रोता हामी बसेको घर अगाडि सडकमा जम्मा भए। कार्यक्रम नहुने हामीले बतायौँ, तर श्रोता गएनन्। बादलीमा निस्क्यौँ हामी र एकपछि अर्को गर्दै गीत गाउन थाल्यौँ। श्रोता पेटीभरि भर्याङको खुड्किलाभरि बसेका थिए। बाहिर सिमसिमे पानी परिरहेको थियो। त्यस रात सिमसिमे पानीका थोपा र बाछिटाले भिज्दै भिज्दै पनि हाम्रा गीतहरू सुने श्रोताले। निकै समय गाएपछि केही श्रोता हामीसँग बलिया हात मिलाउन आएर भने, आकाशबाट वर्षन नदिए पनि पानीलाई हामी कुलो खनेरै खेतीबारीमा पुर्याउँछौँ। साथी हो, आफ्नो काम नछाड्नुहोला, अघि बढ्दै जानुहोला। हामीलाई धेरै खुसी लागेको छ। देशलाई तपाईँ जस्तै कलाकारहरूको खाँचो छ। यस्ता कुरा सुनेर रामेश र म बुहारी झार झैँ सरमले खुम्चिन्थ्यौँ। के कारणले भने साथीहरू जुन रूपमा हाम्रो प्रशंसा गरिरहेका थिए, यस्तो अवस्थामा पुग्न त हामीले अझै कति हो कति मेहनत गर्नु पर्थ्यो। हामीले समय र व्यवहारको कसीमा खरो उत्रनु अझ धेरै बाँकी थियो। साँच्चै मिलनशील थिए तेह्रथुमका साथीहरू। आफ्नो घर पिँढीमा बास बस्न आएका अतिथिहरूलाई साथीहरूले गर्ने सत्कार र सहयोग हामीले नसिकी नहुने कुरा थियो। त्यसै अवसरमा साथीहरूका शुभेच्छुक मनले गीतको भूमिका बाँध्ने नातामा मलाई निकै राम्रा सुझाव र सल्लाह पनि दिए। मलाई लाग्छ गीत गाउँदा भूमिका बाँध्ने सबैलाई यी कुरा काम लाग्दा हुन सक्छन्। साथीहरूको सुझाव र सल्लाह यस प्रकार थिए। गीतको अगाडि बाँधिने भूमिकाको ठुलो महत्त्व हुन्छ। भूमिका निकै सोचेर सम्हालेर सकभर आवेशमा नआई सन्तुलित भएर भन्नुपर्छ। भूमिकामा म भन्दा हामी प्रयोग हुनु राम्रो हो। त्यस्तै एकजना बोले पनि ठुलो समूहको प्रतिनिधित्व गरिरहेको हुन्छ। प्राकृतिक चित्रण र नाटकीयता बनावटी होइन, स्वाभाविक हुनु भूमिकाको आभूषण हो। बौद्धिकता र कलात्मकता दुवै आवश्यक हुन्, तर सबै ठाउँमा एकै स्तर र एकै प्रकारको भूमिका प्रयोग गर्नु हुँदैन। श्रोताको स्तर हेरेर हामीले भाषा प्रयोग गर्नुपर्छ, जसले गर्दा धेरै जनताले हाम्रो कुरा बुझ्न सकुन्। कुनै कुराको अथवा कसैको विरोध भरसक शिष्ट, स्पष्ट र धेरैलाई चित्त बुझ्ने भाषा शैलीमा उचित तर्कहरूद्वारा गर्नुपर्छ, जसले गर्दा प्रतिक्रियावादीहरूले सोझै मान्छेलाई बहक्याउने र भड्काउने ठाउँ नपाउन्। भूमिका सकभर लामो हुनु हुँदैन। मालश्रीको मिठो गीतले बिउजायो त्यस दिन मलाई। डमरू र मुजुरा बजाउँदै मालश्री गाइरहेका थिए पल्ला घरका छिमेकीहरू। दाई आज त फुलपाती रहेछ। महेश भाइले कता कता घर परिवारको यादमा हराए झैँ गरी भने। हन रुन्छ कि क्या हो यो त, बासुले जिस्कायो। रुन त किन रुन्थे हन, ए बाबा ठाकुरे घर सम्झन पनि नपाउनु? घर मात्र होइन, आज घोरले खसी धालेको नि सम्झन पाइन्छ, तर रुन्चे मुख लाएर होइन नि त बाबु। साथीहरू हाँसिरहेथे, हँसाइरहेथे, तर मेरो मन चाहिँ किन किन दुखी बनेको थियो। बाहिर सिमसिम पानी परि नै रहेको थियो। यस्तो बेला मलाई कि त गिटार समातेर गीत गाउन मन लाग्छ कि चुपचाप घोत्लिएर बस्न मन लाग्छ, होइन भने खुरुखुरु लेखिरहन मन लाग्छ। तर त्यस्तो केही नगरी त्यस बिहान मैले पेटीमा उभिएर रातभरि रुझेको तेह्रथुमलाई हेरिरहेँ। त्यो असह्य यातना पाएको निरीह प्राणी झैँ बलेसीमा तप तप आँसु खसालेर रोइरहेको थियो। दसैँका बेला अफिस छुट्टी भएको मौका, प्रशासकहरू आनन्दले दिन बिताउन चाहन्थे। पप्लु रमी कित्तीको खेलमा दाउ लाउन चाहन्थे। खसीको परिकार उडाउँदै रक्सीको मातमा छाडा भएर मात्तिन चाहन्थे। तर हामी आइपुगेका थियौँ। कता कताबाट उनीहरू टाउको दुखाउने रोग, गीत र भूमिकाबाट आफूले गरेका अपराध र कुकर्मको भण्डाफोर होला भनेर त्रस्त थिए उनीहरू। हामीलाई जसरी भए पनि जति सक्दो चाँडो तेह्रथुमबाट बाहिर पठाउन चाहन्थे। बेला बेला हामी भएको ठाउँमा प्रशासकका दूतहरू आइरहन्थे कुरा बुझ्न। दिक्क भएका थियौँ हामी। बिहानको खाना खाइसकेपछि साथीहरू बसेको ठाउँमा आइपुगे। तेह्रथुमको वस्तुस्थिति सरसर्ती अध्ययन र छलफल गरेपछि साथीहरूले हामीलाई सोधे, अब के गर्ने? हामी हाम्रो यात्रा अझ अघि बढाउन चाहन्थ्यौँ, आठ राई, ताप्लेजुङ, फिदिम, इलामतिर। ठिक छ, हामीले अब तुरन्तै चैनपुरतिर फर्कने हल्ला बाहिर छाड्यौँ। केही छिनपछि नभन्दै धर्मेन्द्र र अरू केही साथीहरूलाई चैनपुरतिर पठायौँ पनि। प्रशासकका सुलसुलीहरू निकै खुसी भएर दौडे मालिकहरूलाई खबर पुर्याउन। एक जमात साथीहरूको प्रस्थानपछि अब हाम्रो पालो थियो तेह्रथुम छाड्ने।
हामीलाई बिदा गर्न साथीहरू कोठाभरि जम्मा भएका थिए। एउटा सानो औषधि पसल थापेर त्यसको आम्दानीले पारिवारिक जिम्मेदारी सम्हालेर बस्नुभएको तेह्रथुमे साथी एमबी राईले एउटा बन्डल हाम्रो हातमा राखिदिँदै भन्नुभयो, यसमा झाडा लागेको, आउँ परेको, कपाल दुख्ने, ज्वरो आउने र अरू साधारण रोगहरूको औषधि छ। पुरियाभित्र औषधिको नाम र खाने तरिका पनि लेखिदिएको छु। साथी हो, देशलाई बिउजाउन हिँड्नुभएका तपाईँहरूलाई अरू केही सहयोग गर्न सकिएन, तैपनि बाटोमा अभर पर्दा यी औषधिले केही मद्दत देलान्। भिटामिन युको एउटा सानो सिसी रामेशको हातमा राखिदिँदै उहाँले भन्नुभयो, त्यसरी गीत गाइरहनुपर्छ, दुब्लो पातलो हुनुहुन्छ, यो भिटामिन तपाईँलाई। रामेश टोलाइरह्यो। परदेश लागेका हामी गीत गाउने केटाहरूलाई माया गर्ने अभिभावक जस्ता साथीहरू पाएर। आफ्नो झोला झिम्टी बोकेका रामेश, बासु, महेश, केशव र म अघि थियौँ। महेश्वर दाई र अरू साथीहरू पछि पछि। चप्लेटी ढुङ्गाले छापेको तेह्रथुम बजार कटेपछि एउटा लिखुरे बाटो तल झरेको देखियो। ओह्रालो लागेको त्यस बाटोलाई देखाउँदै रामेशले भन्यो, यहीँबाट झर्नुपर्छ आठराई जान। तलसम्म झरे साथीहरू पनि। अरू दुःख नदिने विचारले हामीले साथीहरूलाई फर्कन अनुरोध गऱ्यौँ। यही बेला भाइ ऋतुवर्णले मलाई अलि वर दाकेर बाटो खर्चका लागि केही रुपियाँ जबरजस्ती तर स्नेहपूर्वक मेरो गोजीमा राखिदिनु भयो। ल त राम्ररी जानु, ठाउँ ठाउँमा चिठीहरू लेखिरहनु। यताबाट पनि हामीले ठाउँ ठाउँका साथीहरूलाई खबर पुर्याएका छौँ। तिमीहरूले त्यस्तो चिन्ता केही मान्नु पर्दैन। यहाँबाट हामी तिमीहरूबारे बुझिरहन्छौँ, महेश्वर दाईले भन्नुभयो अनि बलियो र भरोसिलो हात मिलाउनु भयो। अरू साथीहरूसँग पनि पालै पालो हात मिलाएर हामी छुट्यौँ। साथीहरू उकालो लागे, हामी अगाडि बढ्यौँ। तल पुगेपछि हामीले माथि फर्केर हेऱ्यौँ। घुम्तीनिर उभिएर साथीहरू एकनासले हात हल्लाइरहेका थिए। बिदा बिदा, आँखाभरि आँसु र मुटुभरि गाँठो पारेर हामीले पनि तलबाट एकनासले बिदाईका हातहरू हल्लाइरह्यौँ। घुम्तीको मोडले हामी एकअर्कालाई नदेख्ने पारेर छेक्यो। गरुङ्गो पाइला लिएर हामी बिस्तारै ओह्रालो झर्न थाल्यौँ। तल कता हो कता ओह्रालोको खाँदबाट भयङ्कर गर्जन आइरहेको थियो। एकपछि टक्क अडिएर रामेशले भन्यो, खोरुङ्गा खोलामा ठुलो बाढी आएछ,